कहिले हुन्छ 90% चाहिँ नि हिन्दू भएको देशमा चाहिँ नि जनमत सङ्ग्रह नगरिकन, जनताको अभिमत नलिकन हटाउन पाइन्छ? तर चाहिँ झुक्काएर यिनीहरूले अँध्यारो कुनाबाट कसरी इसारा गरेको भरमा, डलर खाएको भरमा यिनीहरूले चाहिँ नि धर्मनिरपेक्षता ल्याए। अब ठकुराठीजीको जुन काण्ड भयो त्यसमा कुनै न कुनै रूपमा म सम्बन्धित थिएँ। म झुट कुरा बोल्दिनँ, मैले त्यो गलत थियो, मैले गलत काम गरेँ। एउटा साधारण चाहिँ पत्रकार मान्छेलाई अन्याय गर्दाखेरि जसरी मान्छे ओर्लिए त्यति बेला सरकारले चाहिँ डराएर चाहिँ रविन्द्र लामिछानेलाई नछोडेको भए, 3-4 दिन अरू बाँकी चाहिँ यो अगाडि बढेको भए त्यति बेला विध्वंसै हुन्थ्यो।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा श्रृङ्खलामा। यहाँलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि चर्चा अनि छलफल गर्ने गर्छौँ। आज पनि म एउटा राजनीतिक छलफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज कार्यक्रममा मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका वरिष्ठ नेता जगतप्रसाद गौचन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब अहिले हामी चाहिँ नि अब राष्ट्र संस्थालाई पुनर्स्थापना कसरी गर्ने भनेर हामी सबै लागिरहेको छौँ।
कसरी गर्न सकिएला त राज संस्था पुनर्स्थापना?
अनि यसमा कुरो के छ भन्दाखेरि 2063 सालमा त्यति बेला कुनै क्रान्ति भएको थिएन, आन्दोलन भयो, दोस्रो जनआन्दोलन। त्यति बेला दोस्रो जनआन्दोलनमा त्यो चाहिँ उत्कर्षमा जानुभन्दा अगाडि, पुग्नुभन्दा अगाडि कम्प्रोमाइज भएको थियो। राजा, राजनीतिक दल र अनि उनीहरूको चाहिँ नि पछाडिबाट जसले चाहिँ त्यो खेल खेलिरहेको थिए को बिचमा एउटा सहमति भएको थियो। राजनीतिक पार्टीहरूले चाहिँ शासन व्यवस्था चलाउने, राजा संवैधानिक भएर बस्ने, त्यो सहमति भएको हामीसँग दस्तावेज छ अहिले पनि। तर चाहिँ नि के भन्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बेलामा राजनीतिक पार्टीहरूले बेइमानी गरे। त्यसैले यो बेइमानीको जगमा खडा भएको गणतन्त्र भएको हुनाले हामीले चाहिँ नि अब के भन्दाखेरि राष्ट्रलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर हामी त्यो अभियानमा लागेका छौँ।
होइन, त्यत्रो सहमति यहाँले भन्नुभयो, दलहरूले बेइमानी गरे त्यो सहमति भनेर भन्नुभयो, त्यतिकै छोड्यो होला त राजाले त्यो सहमतिलाई दलहरूको अगाडि?
होइन, अब कस्तो भन्दाखेरि तपाईँहरूलाई चाहिँ याद छ होला, आन्दोलन चाहिँ नि 24 गते सुरु भयो, भएपछि 8 गते, वैशाख 8 गते महाराजा सरकारबाट एउटा घोषणा गरिबस्यो। त्यसलाई पनि चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ नमान्ने भनिसकेपछि वैशाख 11 गते फेरि महाराजा सरकारले दोहोऱ्याएर फेरि घोषणा गरिबस्यो, शाही घोषणा गरिबस्यो। त्यति बेला त्यो संसदलाई पुनर्स्थापना गरेको पनि महाराजा सरकारले नै हो। र प्रथम त्यो त्यति बेलाको चाहिँ प्रधानमन्त्री जो बनाएको गिरिजाप्रसाद कोइरालाजी, उहाँलाई शपथ ग्रहण पनि महाराजा सरकारले नै गराउनु भयो नारायण राजदरबारमा। त्यो जुन प्रक्रिया छ त्यो नै एउटा सहमतिको घटक हो, हामीसँग त्यसको लिखित दस्तावेज छ। तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा कुरो के भयो भन्दाखेरि बेइमानी भयो। अब कस्तो भन्दाखेरि काङ्ग्रेस र एमाले चाहिँ नि राजालाई मानिरहेकै थिए, बहुदलीय व्यवस्थालाई मानिरहेकै थिए। यो जुन चाहिँ नि विद्रोही समूह छ, माओवादी जुन समूह छ, उनीहरूलाई चाहिँ नि मेन स्ट्रिममा ल्याउने। मेन स्ट्रिममा ल्याएपछि 3-4 महिना 5-6 महिनापछि उनीहरू पनि बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा आइसकेपछि त्यसपछि त्यहाँबाट चाहिँ उनीहरूले पनि राजा मानिहाल्छन्। दुईवटा पार्टीले, ठुलो पार्टीले मानिरहेकै छन्, अन्य साना दलहरू जस्तो राप्रपाहरूले पनि मानिरहेका छन्। त्यस कारणले उनीहरूलाई मेन स्ट्रिममा ल्याउनुको लागि अहिले केही समय पछाडि बस्नु पऱ्यो भनेर त्यो अन्डरस्ट्यान्डिङमा महाराजा सरकारले छोडिबक्स्यो। तर कार्यान्वयन गर्ने बेलामा त्यो बेइमानी भयो। त्यस कारणले हामी के भन्नुहुन्छ भन्दाखेरि गणतन्त्र बेइमानीको जगमा खडा भयो। यो कुनै वारकी बार लडाइँ भएको पनि होइन, कुनै क्रान्ति भएको पनि होइन है। त्यस कारणले त्यसलाई सच्याउनु पर्यो भन्ने हाम्रो चाहिँ भनाइ हो।
अब के गर्दै हुनुहुन्छ त? खोइ न तपाईँहरूको चाहिँ त्यस्तो ठुलो आन्दोलन देखिन्छ, न त्यो तपाईँहरूले चाहिँ दबाब पुर्याउन सकिराख्नु भएको छ राजनीतिक दलहरूलाई, भनौँ अहिलेकै सरकारलाई। कसरी त्यतिकै अब सहज राज संस्था फर्केला र यो मुलुकमा फेरि?
तपाईँहरूले हेर्नु, 2063 सालको जुन जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन, त्यति बेला तपाईँले के हेर्नुहोस् भन्दाखेरि काङ्ग्रेस एमालेहरू चाहिँ बागबजार चाहिँ रत्नपार्कतिर 150 जना मात्रै हुन्थे। त्यत्तिकै चाहिँ 1-2 घन्टा त्यहाँ गएर एकछिन चाहिँ सानोतिनो चाहिँ नि जुलुस जुलुस गरेर फर्किन्थे। पछि गएर मान्छे कसरी बढे, यसरी जनताले साथ दिए कि एउटा चाहिँ त्यो ठुलो एउटा चाहिँ नि भेलै आयो, एउटा भनौँ न जनताको एउटा चाहिँ लहर आयो। त्यो
भनेपछि यहाँहरूको अपेक्षा भनेको जनताले साथ दिन्छन् भन्ने।
मैले तपाईँलाई के भन्नु खोजेँ भन्दाखेरि यिनीहरूले बेइमानी गरे, गरिसकेपछि त्यसपछि जनताको हितमा चाहिँ यिनीहरूले काम गरेको भए, जनताको पछि यिनीहरूले काम गरेको भए सायद त्यो बेइमानी पनि जनताले बिर्सिन्थे। तर यो 10-12 वर्षमा हेर्नु तपाईँहरूले के भइरहेछ। र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने गुठी विधेयक जुन छ त्यति बेला जनताले जुन चाहिँ के अरे जनताको चाहिँ लहर आयो नि, त्यो जनलहर आयो नि, र हाम्रो चाहिँ एउटा पत्रकार चाहिँ रवि लामिछानेजीको चितवनमा जुन चाहिँ काण्ड भयो त्यसमा जसरी जनता सडकमा ओर्लियो नि, त्यो नै के हो भने अहिलेको व्यवस्थाप्रति र यो सरकारप्रतिको असन्तुष्टि हो, त्यसको घटक हो है। त्यस कारणले जनता अहिले असन्तुष्ट छन् र जनताले चाहिँ नि हामीलाई चाहिँ नि साथ दिन्छन् भन्ने हामीलाई विश्वास छ।
तर फेरि जनताले स्वच्छ, तिमीहरू स्वच्छ है राजनीतिक दलका नेताहरू भनेर त्यतातिर पनि भन्न सक्ने ठाउँ त छ नि।
अनि त्यो त मैले तपाईँलाई भने नि त, उनीहरूले चाहिँ नि बेइमानी नै गरेको भए पनि उनीहरूले राम्रो काम गरेको भए जनताको हितमा, जनताले चाहिँ नि अब मुलुक समृद्धिको दिशामा गएको भए, विकास भएको भए, अब कानुन राज्य कायम भएको भए जनताले साथ दिन्थे, निश्चित रूपमा जनताले चाहिँ उनीहरूलाई साथ दिन्थे। तर अहिले केही पनि हुन सकेन। जुन अपेक्षा जनताले गरेका थिए 63 सालमा जुन जनताले बलिदान गरे, जुन अपेक्षा गरेका थिए बलिदान दिने बेलामा, त्यो अनुसार काम केही पनि भएन नि त।
त्यसो त संविधान बन्न नै टाइम लाग्यो नि त। संविधान मूल कानुनै नबनिकन त विकास त हुने कुरा पनि भएन।
होइन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने त्यति बेला 2 वर्षभित्र संविधान बनाउने भन्ने बकाइदा त्यसको अन्तरिम संविधानमा त्यो उल्लेखित छ र त्यसलाई म्याक्सिमम् चाहिँ म्याद थप्न सक्ने भने अर्को 6 महिना, तर 4 वर्ष पनि यिनीहरूले संविधान बनाउन सकेन। त्यो नै असक्षमताको चाहिँ नि उदाहरण हो नि त। यसरी नै हो जनता चाहिँ चिडिने।
तर एउटा कुरा नि गौचनजी, जस्तो 240 वर्षसम्म यो देशमा राज संस्था हुँदाखेरि पनि त के कायापलट त्यस्तो भएको हो र?
त्यहाँबाट फेरि संविधान सभा होइन
अहिले त बरु लोकतन्त्र छ, त्यतिखेर के हुन्थ्यो भित्र थाहा हुँदैन थियो। अहिले त लोकतन्त्र छ, सबै चाहिँ जानकारी राख्छन् हरेक कुराको। यो नै सबैभन्दा ठुलो होइन र उपलब्धि भने?
होइन, राम्रो, तपाईँले राम्रो प्रश्न गर्नुभयो, मलाई अत्यन्तै खुसी लाग्यो, किनकि यही कुरा हामीले जनतालाई त्यति बेला बुझाउन सकेनौँ। 2046 सालपछि अहिलेसम्म 2076 सालसम्म आइपुग्दाखेरि अहिलेको जुन राजनीतिक परिवर्तन पछि पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलन हुँदै यहाँसम्म आइपुग्दाखेरि तपाईँले एउटा कुरा के हेर्नुहोस् भन्दाखेरि राष्ट्रियता चाहिँ अहिले चाहिँ नि यति कमजोर भएको छ कि आज हामीले आफ्नो शिर ठाडो गरेर हामी नेपालीमा भन्न सक्ने स्थिति छैन, टाउको उठाएर हिँड्न सक्ने स्थिति छैन। यहाँ चाहिँ यति ठुलो विदेशीहरूको चाहिँ दबदबा भएको छ, यति चाहिँ ठुलो हस्तक्षेप भएको छ। सिधा कुरा के सिधा देखिरहेको छ कि अब काङ्ग्रेस पनि चाहिँ नि अब चाहिँ नि विदेशीकै चाहिँ इसारामा चलिरहेछ र वामपन्थीहरू पनि चाहिँ त्यहाँबाट चाहिँ तपाईँले भोलि वाइन काण्ड पनि देखिहाल्नुभयो, वामपन्थी पनि विदेशीकै इसारामा नाचिरहेछन्। भनिसकेपछि यो देशलाई माया गर्ने शक्ति भनेको त हामी मात्रै रहेछौँ है। त्यो एउटा कुरा नेपाली जनताले चाहिँ नि अहिले चाहिँ नि स्पष्ट रूपमा बुझाएका छन्। त्यति बेला हामीले बुझाउन सकेनौँ। र सबभन्दा ठुलो कुरा भने के हो भन्दाखेरि हरेक व्यक्तिको लागि राष्ट्रभन्दा ठुलो कुरा के पनि होइन। हेर्नुहोस्, राष्ट्र नै हाम्रो अन्तिम साध्य हुन जान्छ। त्यस कारणले राष्ट्रियताको पक्षमा हामी चाहिँ खडा थियौँ। हामीले चाहिँ राष्ट्रवादी चाहिँ के अरे आन्दोलन, हामीले राष्ट्रवादी चाहिँ नि कुराहरू गरे हुनाले विदेशी शक्तिहरूले चाहिँ हामीलाई परास्त गर्नुको लागि काङ्ग्रेस र कम्युनिस्टलाई प्रयोग गरे है। त्यस कारणले त्यति बेला केही पनि भएको थिएन भनेर तपाईँले किन भन्न मिल्दैन भने हामीले राष्ट्रियतालाई चाहिँ जोगाएर राखेको थियौँ हामीले। पहिलो कुरा विकास पनि धेरै भएका थिए। अहिले चाहिँ बरु के भन्दाखेरि अहिले त्यति विकासले चाहिँ गति लिन सकेको छैन। त्यति बेला चाहिँ हामीले धेरै गरेका हौँ, धेरै कामहरू चाहिँ पञ्चायतकालमा भएको थियो। र बहुदलीय परिस्पर्धात्मक राजनीतिमा चाहिँ 46 सालपछि यो मुलुकमा विदेशीहरूको हस्तक्षेप बढेर गयो
भएको चाहिँ त्यो हो।
हो।
त एकैछिन मानिलिउँ न त, ल राज संस्था पुनर्स्थापना गऱ्यौँ अरे, भयो अरे, के नै हुन्छ र त्यो पुनर्स्थापना हुँदाखेरि? राजा आउँदैमा के हुन्छ र?
अनि एउटा कुरा के छ भन्दाखेरि हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपालको राज संस्थाको कुरा गर्दाखेरि अब यो मुलुकलाई चाहिँ एकीकरण गरेको स्वर्गीय चाहिँ बडा महाराजा पृथ्वीनारायण शाह सरकारले उहाँले चाहिँ एउटा महान अभियान यो राष्ट्रको एकीकरण गरिबस्यो र यो मुलुकलाई एकीकरण गरेको त्यो परिवारलाई, त्यो संस्थालाई हामीले सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता एउटा कुरा। अर्को कुरा, यो नेपाल जस्तो भूपरिवेष्टित मुलुक जहाँ चाहिँ नि उत्तरमा पनि एउटा महान राष्ट्र छ, दक्षिणमा पनि एउटा विशाल राष्ट्र छ, यसरी चाहिँ ठुल्ठुला राष्ट्रहरूको बिचमा हामी बसेका चाहिँ हामी चाहिँ के अरे जुन चाहिँ नि सानो मुलुक छ, बसेको हाम्रो सानो मुलुक छ, त्यहाँ चाहिँ नि अब अलिकता चाहिँ नेताहरू चाहिँ इमान्दार भएनन् भने, नेताहरू चाहिँ नि के भन्दाखेरि अलिकता चाहिँ कन्सियस भएनन् भने मुलुकको राष्ट्रियता गुम्न सक्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले पनि हामीलाई एउटा गार्जेन, हामीलाई चाहिँ राजा हामीलाई चाहिन्छ। यो मुलुक एकीकरण गरे हुनाले राजालाई चाहिँ नि राष्ट्रको माया हुन्छ, त्यसले गर्दाखेरि राष्ट्र पनि अपरिहार्य, यो मुलुकलाई चाहिने, हामी सबैको गार्जेनको रूपमा हामीलाई चाहिँ राजा चाहिन्छ भन्ने हाम्रो मान्यता हो। अब त्यसमा कुरो के छ भन्दाखेरि के नै हुन्छ भन्ने जुन जहाँसम्म तपाईँको प्रश्न छ, कुरो के छ भन्दाखेरि नेपाल भने यति ठुलो सम्भावना भएको देश हो। यो मुलुकमा चाहिँ नि के भन्दाखेरि नहुने कुरा केही पनि छैन, सबै कुरा छ यहाँ। यो मुलुक यति धनी छ, अब भनौँ जल सम्पदाले भरिपूर्ण छ, प्राकृतिक है, यी सब कारणहरूले गर्दाखेरि सही नेतृत्व आएको खण्डमा यो मुलुक चाहिँ नि एकचोटि चाहिँ कुरो के छ भन्दाखेरि माथि उठ्न सक्छ। अहिलेको राजनीतिक पार्टीको सबभन्दा ठुलो त्रुटि नै के हो भन्दाखेरि उनीहरूले चाहिँ नि काम गर्न सकेन।
राजालाई फेरि त्यसरी शक्ति सम्पन्न बनाएर राख्ने हो भने त लोकतन्त्रको के हो त भविष्य?
होइन, अब पहिला कुरा त कुरो के छ भन्दाखेरि लोकतन्त्र भन्ने कुरा के दोस्रो कुरा हो, पहिलो कुरा राष्ट्रियता हो। र राष्ट्रियताको जगमा चाहिँ नि खडा भएको चाहिँ नि सबभन्दा सुन्दर पक्ष भनेको लोकतन्त्र हो है। लोकतन्त्र हामीलाई चाहिन्छ, तर सबभन्दा पहिला राष्ट्रियताको जग बलियो बनाउनु पऱ्यो है। र जहाँसम्म राजाको कुरा छ, मैले के भन्न खोजिरहेको छु भन्दाखेरि 21औँ शताब्दीको चाहिँ नि यो कर्पोरेट वर्ल्डमा राजा भनेको चाहिँ के भन्दाखेरि बेलायतको जस्तो राजा होइन, थाइल्यान्डको जस्तो राजा, जापानको जस्तो राजा, एउटा गार्जेनको मात्रै। एउटा कुरा के भन्दाखेरि शासन गर्ने राजा होइन, जनतालाई एउटा चाहिँ के भन्दा हाम्रो गार्जेन हुनुहुन्छ भन्ने एउटा संवैधानिक राजा हामीलाई चाहिएको।
यहाँले यसो भनिराख्दाखेरि त राजा एकचोटि त असफल भइसकेका हुन् नि। तपाईँको 58 सालमा त उहाँले शक्ति आफ्नो हातमा लिएका थिए राजाले, तर अगाडि बढाउन सक्नु भएन।
अनि त्यसो भयो भने त्यसो कुरा के हो भन्दाखेरि त्यति बेला चाहिँ नि नियत चाहिँ राम्रो थियो। उहाँले जम्मा 3 वर्षको लागि, महाराजा सरले जम्मा 3 वर्षको लागि भन्नु पनि थियो। त्यति बेला माओवादी जुन छ, माओवादी चाहिँ जुन त्यति बेला चाहिँ इन्सर्जेन्सी जुन थियो र माओवादीको चाहिँ जनयुद्धले एकदम चरम उत्कर्षमा गइरहेको थियो, त्यो बेला यसलाई कसरी समाधान गर्ने त भन्ने क्रममा त्यो समस्यालाई समाधान गर्ने भनेर अनि महाराजा सरकार अगाडि बढिबस्यो। 3 वर्षपछि यो समाधान गरेर म चाहिँ फेरि जनताको चाहिँ नातो जनतालाई बुझाउँछु भनेर उहाँले पहिले नै भनिबसेको कुरा हो।
त्यसो त कहाँ गर्न मिल्छ त नि?
अनि त्यसपछि अब अन्य शक्तिहरू पनि त्यसमा जोडिए, विदेशी शक्तिहरू पनि त्यसमा आए। फेरि आएर के भन्दाखेरि माओवादीलाई हामी चाहिँ नि शान्तिपूर्ण ढङ्गबाट हामी बाटोमा ल्याएर सेफ ल्यान्डिङ हामी गराउँछौँ है, उनीहरूलाई मेन स्ट्रिममा हामी ल्याउँछौँ भनेर भनिसकेपछि हाम्रो उद्देश्य एकै थियो। राजाले चाहिँ नि अब एकदम चाहिँ नि आफूले शासन गर्न खोजेको होइन थियो। त्यति बेला माओवादीको यसरी चाहिँ द्वन्द्व यसरी बढेर गएको थियो कि सरकारहरू फेल भइसकेको थियो। त्यस कारण 3 वर्षको लागि आफूले चाहिँ त्यसलाई लिएर त्यति बेला माओवादीको सम्पूर्ण समस्या समाधान गरेर त्यसपछि फेरि पोलिटिकल पार्टीलाई नै त्यो जिम्मा दिने भनेर
अब यहाँनिर त राजाले त दलहरूलाई विश्वास गरेको वातावरणै देखिएन नि।
होइन, नसकेकै हो नि त। पोलिटिकल पार्टीले त्यति बेला काम गर्न नसकेकै हो। किन भन्दाखेरि त्यति बेला माओवादी जसरी बढेर गयो, जसरी चाहिँ माओवादी चाहिँ के अरे एकदमले चाहिँ व्यापकता पायो, त्यसमा पोलिटिकल पार्टीहरूकै गल्ती छ नि त।
होइन, त्यहाँ त शक्तिको चलखेलै हुन्छ नि। त्यही कुरा गर्ने हो भने त उस बेलामै माओवादी द्वन्द्व सुरु हुँदाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा होलेरी काण्डको उदाहरण दिन सकिहालिन्छ नि। त्यतिखेर किन सेना परिचालन नभएको प्रधानमन्त्रीले भन्दाखेरि पनि?
होइन, अब यसमा अब एउटा कुरा के भन्दाखेरि अब कस्तो छ भने अहिले बल्ल चाहिँ के अरे पोलिटिकल पार्टीहरूले अहिले महसुस गरेका छन्, आफूले पनि महसुस गरेका छन्। त्यति बेला एकदम सजिलो थियो कि अब दोष चाहिँ कहीँ थोपारिने, अब आफूले काम गर्नु सकेन भने दरबारले चाहिँ आर्मी चाहिँ नि परिचालन गर्न दिएन। त्यो हुनै होइन त्यो कुरा। अब कुरो के छ भन्दाखेरि प्रधानमन्त्री भनेको एक्जिक्युटिभ बडी हो। प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गरिसकेपछि आर्मी परिचालन हुनुपर्छ है। आर्मी परिचालन किन भएन भन्ने कुरामा त्यहाँ धेरै कुराहरू चाहिँ हुन सक्छन् है, तर दोष चाहिँ नि के त्यति बेला के भने राजालाई दिइयो, त्यो हुँदै होइन।
तर यहाँले यसो भनिराख्दाखेरि पनि के बुझिन्छ भने बाहिरबाट चाहिँ अब शक्ति हातमा लिने प्रयास चाहिँ हुन्छ माथि है, त्यो अनुसारका चाहिँ कामहरू भएका नेपालमा थुप्रै घटनाहरू पनि छन्, यहाँलाई राम्ररी नै थाहा छ। खैर यो प्रसङ्गलाई एकैछिन हामी यहीँ छोड्यौँ। कस्तो देख्दै हुनुहुन्छ त भविष्य चाहिँ यो देशको?
होइन, मैले यहाँलाई के निवेदन गर्न खोजिरहेको छु भने अब 46 सालभन्दा पछि अहिलेसम्म आइपुग्दाखेरि नेपालको राष्ट्रियता करिब करिब अत्यन्त कमजोर भएको छ र यही ढङ्गबाट मुलुक अगाडि गएको खण्डमा तपाईँले विश्वास गर्नुहोस् 10-15 वर्षभित्रमा यो मुलुक नै अस्तित्वमा नरहन सक्छ। यो विदेशीहरूको खेल के हो भन्दाखेरि विदेशीहरूले जसरी चाहिँ चलखेल गरिरहेछन् त्यति बेला राजाले चाहिँ नि त्यो चलखेललाई चाहिँ नि रोकेको हुनाले है, त्यो हुन नदिने भएको हुँदाखेरि राजालाई चाहिँ नि कमजोर बनाइयो। राजालाई चाहिँ नि अब झुक्काएर चाहिँ यिनीहरूले चाहिँ निषेधित गरे होइन। त्यस कारणले गर्दा के भन्दाखेरि अब अहिले आएर जसरी अगाडि ढङ्ग अगाडि बढिरहेको छ, तपाईँले हेर्नुभयो कि त्यहाँ अब चाहिँ नि केही समय अगाडि यहाँ चाहिँ नि एउटा कोरियाका एउटा चाहिँ नि क्रिस्चियन महिला यहाँ आउनुभएको थियो।
भनेपछि यहाँले भन्न खोज्नुभएको मुलुकलाई दुर्घटनाबाट जोगाउन राज संस्थाको अपरिहार्यता छ यो मुलुकमा भन्न खोज्नु भएको यहाँले, होइन?
एक्ज्याक्टली मैले एउटा कुरा यसमा के भन्छु भने, यसमा अझै पनि म के भन्छु भन्दाखेरि अब हामीसँग नेता भएन हेर्नुहोस् अहिले। म पनि राजनीतिमै छु, तर दुर्भाग्यवश अब म के भन्छु भन्दाखेरि धेरै कारणले अब हामीले पनि के गर्न सकिरहेनौँ, यसलाई चाहिँ मैले स्वीकार गर्नुपर्छ। तर यो मुलुकलाई दोहोऱ्याउनुको लागि एउटा चाहिँ बलियो नेताको आवश्यकता हुन्छ। कुनै समयमा हामीले जुन बीपी कोइरालासँग जुन चाहिँ क्षमता हामीले देखाएको थियौँ नि, त्यस्तै खालको चाहिँ नेता भएको भए चाहिँ नि र मुलुकलाई चाहिँ अगाडि बढाउने चाहिँ कमिटमेन्ट भएको, देशलाई माया गर्ने कुनै नेता भएको भए त्यति बेला सायद हामीलाई गार्जियनको आवश्यकता पनि नपर्न सक्थ्यो। तर त्यस्तो मान्छे कोही पनि छैन अहिले। यो नेताहरू हेर्नुहोस्, तपाईँहरू नेताहरू हेर्नुहोस्, सबै नेताहरूलाई हेर्नुहोस्, सबै मान्छे भ्रष्टाचारमा चाहिँ चुर्लुङ डुबेका छन् है।
अब यहीँनिर प्रश्न आउँछ, यहाँले भनिहाल्नुभयो नेता छैनन् भनेर। अहिले राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भनेर दुईटा राप्रपा माग राख्छन्, होइन? एउटा तीमध्ये एउटा राप्रपाको यहाँ नेता पनि हुनुहुन्छ। के यी दुईटाबाट सम्भव छ दबाब सिर्जना गर्न? के लाग्छ एनालाइसिस गर्नुपर्दा?
होइन, एउटा कुरा के भन्दाखेरि अहिले चाहिँ नि यो सरकारलाई जसले चाहिँ जनताले के भन्दाखेरि यस अगाडि पूर्ण बहुमत दिए, झन्डै झन्डै दुई तिहाईको चाहिँ यिनीहरूलाई ताकत दिए जनताले। 5 वर्षमा मुलुकलाई चाहिँ तपाईँहरूले अगाडि बढाउनुहोस् र मुलुकलाई एउटा सुनिश्चित गन्तव्यमा पुर्याउनुहोस् भनेर जिम्मा दिए। र अहिले 1.5 वर्ष यो सरकारको क्रियाकलाप हेर्दा काम त केही पनि हुन सकेन है। त्यसैले यो मुलुकको राजनीति अहिले भ्याकुम छ, अहिले शून्यता छ यहाँ। र नेपाली जनताले एउटा परिवर्तनको चाहिँ चाहना राखिरहेछन्, एउटा विकल्प खोजिरहेछन्। अब उनीहरूले आफ्नो असन्तुष्टि देखाइरहेछन्, जस्तो कि अब चाहिँ गुठी विधेयकको बेलामा होस्, चाहे पत्रकार रविन्द्र लामिछानेको उसमा होस्, चाहे ज्ञानेन्द्र शाहीको चाहिँ के अरे केसमा होस्, जनताले यो सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेछ भने मतलब उनीहरूले विकल्प खोजिरहेछन्। त विकल्प दिने शक्तिहरूमध्ये एउटा हामी पनि हौँ, हामीले सक्छौँ भनेर हामी अगाडि बढिरहेछौँ। अब तर अब के भन्दाखेरि राजनीतिमा कुरो के छ भन्दाखेरि अघि तपाईँले भन्नुभएको जस्तै काङ्ग्रेसहरू पनि चाहिँ कम्युनिस्टहरू पनि सचिएर आयो भने जनताले फेरि एकचोटि हेरौँ पनि भन्न सक्छन्। यो राजनीति भनेको त एउटा चाहिँ के भन्दा सम्भावनाको खेल हो यहाँ जे पनि।
सम्भावनाको खेल।
तर मलाई चाहिँ एउटा कुरा के छ भने
तर पनि तपाईँलाई के लाग्छ भित्रबाट चाहिँ भन्नुपर्दाखेरि दुईटा राप्रपा छन् है, यो अहिले चाहिँ दुईटामा आएर अडिएको छन्, योभन्दा अगाडि विभाजित हुँदै 3वटा 4वटासम्म पनि पुगे, अब माग चाहिँ एउटै छ। अनि यस्तो अवस्थामा न त्यो मागले चाहिँ ठुलो दबाब सृजना गर्न सक्छ बाहिरबाट हेर्दा नि, होइन त?
होइन, यो क्वेसन तपाईँले
न हाँक्न सक्ने नै भन्ने एउटा चाहिँ आउँछ तपाईँलाई।
एउटा कुरा गर्नु नि, अब एउटा पत्रकार मान्छे, एउटा साधारण चाहिँ पत्रकार मान्छेलाई अन्याय पर्दाखेरि जसरी मान्छे ओर्लिए त्यति बेला सरकारले चाहिँ डराएर चाहिँ रविन्द्र लामिछानेलाई नछोडेको भए, 3-4 दिन अरू बाँकी चाहिँ यो अगाडि बढेको भए त्यति बेला विध्वंसै हुन्थ्यो। हेर्नुहोस्,
अब एउटा कुरा नि मेरो चासो कहाँ भने जनता दुईटा राप्रपामा कता लाग्ने भन्ने हो के?
होइन त्यसो होइन, त्यो त हामी के भन्यो आन्दोलन गर्दाखेरि हाम्रो चाहिँ तिहारपछि आन्दोलनको हामीले घोषणा गरिसकेका छौँ र त्यति बेलासम्म हाम्रो चाहिँ कि त कार्यकर्ता एकता नै हुन्छ कि पार्टी एकता नै हुन्छ हाम्रो। त्यसबाहेक पनि अन्य सबै चाहिँ के अरे हाम्रो चाहिँ राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, अब जस्तो कि अब हिन्दूवादी शक्तिहरू
यहाँले भनिहाल्नुभयो राष्ट्रवादी शक्ति होइन, यस्ता खालकालाई त्यसलाई कमान्ड गर्ने चाहियो नि एउटा केही त शक्ति, त्यो क्षमता त खोइ त कुनै देखिएन त, न तपाईँहरूको दलमा देखियो न अरूमा देखियो।
निस्किन्छ नि। तपाईँलाई एउटा कुरो भने माओसेतुङले चाहिँ के भनेको थियो भने नेता भनेको चाहिँ आकाशबाट पनि खस्दैन, जमिनबाट पनि निस्किनेवाला होइन, नेता भने परिस्थितिले बनाउने भनेर भनेका छन् है। त्यसले गर्दाखेरि 63 सालमा चाहिँ नि जसरी चाहिँ नयाँ नेताहरू आए, 46 सालमा जसरी नयाँ नेताहरू आए नि, अब जुन तेस्रो जनआन्दोलन हुन्छ नि त्यति बेला नयाँ नेताहरू निस्किन्छन्।
तपाईँ आफूले चाहिँ के लाग्छ आफैलाई, जस्तो राप्रपामा बसेर लामो समयसम्म राजनीति गर्नुभयो यहाँले, आफूलाई कतिको सफल भएको चाहिँ ठान्नुहुन्छ?
अनि सफल भन्दाखेरि पनि कुरो के छ भने म सही ठाउँमा छु भन्ने मलाई लाग्छ। किन भन्दाखेरि काङ्ग्रेस पनि अहिले चाहिँ हेर्दाखेरि देखियो विदेशीहरूले सञ्चालित छन् यिनीहरू, र कम्युनिस्टहरूको त तपाईँले नाङ्गै देखिहाल्नुभयो है। त्यस कारणले गर्दाखेरि यो देशलाई माया गर्ने शक्ति भनेको हामी हौँ भन्ने कुरा त्यो चाहिँ अहिले प्रमाणित भएको छ। यो कुरामा म असाध्यै सन्तुष्टि छु, मलाई छ है। त्यहाँ सबभन्दा ठुलो कुरा के भने सन्तुष्टि हो कि। र अब कहाँ पुगिन्छ भन्ने कुरा जुन छ, अब हामी त एन्टी करेन्टमा हिँड्ने मान्छे होइन, एन्टी करेन्टबाट चाहिँ अब चाहिँ के अरे ठाउँमा पुग्न चाहिँ चान्चुने सङ्घर्ष गर्नुपर्ने कुरो होइन। त्यस कारणले त्यो सङ्घर्ष पनि हामी गर्छौँ र चाहिँ के भने हामी सफल भएर छोड्छौँ भनेर हिँड्ने मान्छे म हो। मैले 63 सालमा जुन बेला चाहिँ गणतन्त्र आयो, म 2065 साल जेठ 15 गते जुन बेला गणतन्त्र घोषणा गरियो त्यति बेला टुँडिखेलमा चाहिँ विजय जुलुस मनाउँदै थिए। युथ फोर्स वाइसिएलहरू चाहिँ सडकमा छ्यापछ्यापी घुमिरहेको थिए, तरुण दलहरू। त्यति बेला मैले न्युरोडमा जुलुस निकालेको छु गणतन्त्र हामी मान्दैनौँ भनेर, किनकि हामीलाई हराएको होइन नि त्यति बेला, हामीलाई झुकाइएको हो कि। त्यस कारणले यो चाहिँ हामीलाई बेइमानी गरियो, यसलाई सचाउनुपर्छ, यसलाई सचाउनुहोस् तपाईँहरूले, हामी यसलाई मान्दैनौँ भनेर चाहिँ त्यति बेला चाहिँ जुलुस निकालेर हिँडेको मान्छे म हो। त्यति बेला म मात्रै हो। त्यस कारणले त्यो कमिटमेन्ट लिएर हामी हिँडेको हो।
तर यहाँले भनिहाल्नुभयो गलत भयो, बेइमान गरे दलहरूले भनेर, तर त्यति सजिलै फेरि फर्कन्लान् र उनीहरू मान्लान् र राजसंस्था ल्याउनु
होइन, एउटा कुरा मैले यहाँलाई चाहिँ के निवेदन गर्न चाहन्छु भने यिनीहरू पात्र मात्रै हुन् कि, यिनीहरू पात्र हुन्, खेलाडी अरू नै छन्।
खेलाडी बाहिर छ।
र त्यो खेलाडीले चाहिँ के गर्दाखेरि आफूलाई उपयुक्त हुन्छ। राजा चाहिँ नि के भयो भन्दा त्यति बेला उनीहरूको चाहिँ त्यो खेलको बाधक भए, अब्सट्याकल भए, राजालाई हटाउनु पऱ्यो। हिन्दू चाहिँ नि पनि अब्सट्याकल भयो, हिन्दू धर्मलाई हटाइदिए। संसारमा कहिले हुन्छ 90% चाहिँ नि हिन्दू भएको देशमा चाहिँ नि जनमत सङ्ग्रह नगरिकन, जनताको अभिमत नलिकन हटाउनु पाइन्छ? तर चाहिँ झुक्काएर यिनीहरूले अँध्यारो कुनाबाट कसैले इसारा गरेको भरमा, डलर खाएको भरमा यिनीहरूले चाहिँ नि धर्मनिरपेक्षता ल्याए हो। त्यस कारणले स्ट्रिङ भने चाहिँ अर्को हातमा छ कि, नेपालीको हातमा छैन, त्यो नेताहरूको हातमा छैन। यिनीहरू चाहिँ पौन भएका छन् र त्यो विदेशीको चाहिँ के अरे इसारामा यिनीहरू नाचिरहेको
भनेपछि अब एउटा मात्र लक्ष्य रह्यो राजनीतिको होइन, देशमा राज संस्था फर्काउने यहाँहरूको।
र मुलुकलाई सुनिश्चित गन्तव्यमा पुर्याउने। मैले अर्को कुरा के भनिरहेको छु भन्दाखेरि यो मुलुकमा चाहिँ नि अहिले नेता भएन हो। यो मुलुक जुन छ, जुन रूपमा हामीले यो मुलुकलाई हामीले जिम्मा ल्याएको थियौँ पुर्खाहरूबाट, सार्वभौम सत्ता सम्पन्न अखण्ड राष्ट्र, महान राष्ट्र है, यो पवित्र भूमिलाई हामीले पनि आगामी पुस्तालाई चाहिँ हस्तान्तरण गर्दाखेरि यो जुन रूपमा हामीले जिम्मा ल्याएको थियौँ त्योभन्दा उच्च रूपमा चाहिँ हामीले हाम्रो भावी पुस्तालाई हामीले जिम्मा दिनु पर्यो।
हजुर, अब म यहाँ अलिकति प्रसङ्ग फेर्न खोजेँ र अलिकति यहाँको जीवनतर्फ मोड्न चाहेँ हाम्रो छलफललाई। यहाँको जन्म कहाँ भएको?
म्याग्दी जिल्लाको पाखापानी गाविस भन्ने ठाउँमा मेरो जन्म भयो।
पढ्न पनि वहीँ पढ्नुभयो कि बाहिर आएर पढ्नुभयो?
अनि म अब सानै उमेरमा काठमाडौँ आएँ। अनि काठमाडौँमा आएर चाहिँ मैले एसएलसी पास गरेँ। अनि पब्लिक क्याम्पसबाट मैले आइकम पास गरेँ र दिल्ली युनिभर्सिटीमा म गएर बिए पढेँ मैले।
यो राजनीतिमा चाहिँ कहिलेदेखि तपाईँलाई चासो बढेको?
होइन, राजनीतिमा चाहिँ कस्तो भयो भन्दाखेरि मेरो पृष्ठभूमि चाहिँ खेलकुद हो। म चाहिँ नि खेलकुदमै थिएँ म। तर 46 सालपछि जब बहुदल आयो त्यति बेला जब विदेशीहरूको चाहिँ चलखेल बढ्यो त्यति बेला म एउटा देशभक्त मान्छे हुँ, राष्ट्रवादी मान्छे हुँ र यो विदेशीहरूको चलखेललाई हामीले रोक्नुपर्छ, हाम्रो देशको निर्णय हामी आफैले गर्न पाउनुपर्छ। त्यसले गर्दा अब हामी राजनीतिमा जानुपर्छ भनेर त्यसको विरुद्धमा हामी चाहिँ खडा हुनुपर्छ भनेर हामी राजनीतिमा लाग्यौँ।
त्यसरी राजनीतिमा लाग्नुभयो। खेलकुदमा विशेष गरी यहाँको क्षेत्र भनेको
मार्सल आर्ट कराटे चाहिँ नि के भन्दाखेरि नेपालमा चाहिँ नि पहिला चाहिँ वैधानिक थिएन, आर्मी र प्रहरीलाई मात्रै चाहिँ खेल्न पाउने छुट थियो।
मार्शल आर्टमा हुनुहुन्छ होइन?
त्यति बेला 2039 सालमा तत्कालीन राष्ट्रिय खेलकुद परिषदका संरक्षक श्रीपाद अधिराज कुमार, स्वर्गीय श्रीपाद अधिराज कुमार धीरेन्द्र सरकारलाई चाहिँ मैले चाहिँ नि दर्शन गरेर अनि उहाँलाई मैले चाहिँ निवेदन गरेर अनि उहाँकै चाहिँ नि के अरे प्रयासबाट नेपालमा मार्सल आर्ट चाहिँ वैधानिक मैले बनाएको,
तपाईँ आफूले चाहिँ कहाँ सिक्नुभयो मार्सल आर्ट्स?
मैले जापानमा।
जापानमा सिक्नु। त्यतिखेर के मान्छेलाई चाहिँ हान्दाखेरि जान्छ भनेर त्यसलाई चाहिँ के लिगलाइज गरिएको थिएन कि के थियो?
अनि त्यति बेला के थियो भने त्यो खेल चाहिँ एकदमै चाहिँ अलिक एकदमै चाहिँ डरलाग्दो खेल, फाइटिङ आर्ट भएको हुनाले खुट्टाले पनि हान्न पाइने, हातले पनि हान्न पाइने, कुइनाले पनि हान्न पाइने र यो एकदमै चाहिँ नि एकदम खतरनाक खेल भएको हुनाले यसलाई चाहिँ नि अब पब्लिकलाई सिकाउनु हुँदैन भन्ने मान्यता थियो त्यति बेला र त्यसलाई चाहिँ ओपन मैले गरेँ।
अब यहाँले अलिकति कोट्याइहाल्नुभयो, तत्कालीन चाहिँ राजपरिवारको सदस्यसँग तपाईँले चाहिँ भनेरै चाहिँ त्यो कुरालाई लिगलाइज गराएँ भनेर धेरैले भन्थे, एकदमै राम्रो सम्बन्ध भएको मान्छे हो तपाईँ भनेर राजदरबारसँग त्यतिखेर। के छ अहिले?
होइन, म एउटा के भन्दाखेरि राजभक्त मान्छे हुँ म, नेपालमा राजा चाहिन्छ भन्ने मान्यता भएको मान्छे हुँ म देशभक्त पनि हुँ र यो मुलुकलाई चाहिँ अक्षुण्ण सार्वभौम राख्नुपर्छ, यो पावन पवित्र भूमि चाहिँ नि हाम्रो चाहिँ नेपालीले नै निर्णय गर्न पाउनुपर्छ, यो राष्ट्रको चाहिँ निर्णयहरू हामीले आफूले गर्न पाउनुपर्छ भन्ने सिद्धान्तबाट अभिप्रेरित भएको मान्छे हुँ म र यो मुलुकलाई राजा चाहिन्छ भन्ने विचारबाट म प्रेरित मान्छे हुँ। त्यसले गर्दा निश्चित रूपमा अब राष्ट्र संस्थासँग
अलिक अर्कै सम्बन्ध छ अन्य मान्छेहरूको, जनरल मान्छेहरूको भन्दा भन्न खोज्नु भएको यहाँले।
अनि मेरो चाहिँ मतलब मेरो सम्मान छ।
त्यतिखेर एउटा घटना घटेको पनि थियो। अब त्यो पुरानो सन्दर्भ भए पनि मान्छेले यसो चाख राख्न नै गर्छन्। त्यतिखेर भनिदिनुहोस् न अलिकति, एकजना पदम ठकुराठीको घटनामा जोडेर यहाँको नाम चाहिँ आउँथ्यो चर्चामा।
कुन कुन काण्ड? अनि एउटा कुरा के भन्दाखेरि राजनीति गर्ने मान्छे इमान्दार हुनुपर्छ र मैले चाहिँ इमान्दारीसँग तपाईँलाई भन्छु, म झुट कुरा बोल्दिनँ, किनकि अब हामीले साँचो कुरा बोल्न सिक्नुपर्छ, बोल्न थाल्नुपर्छ। अब ठकुराठीजीको जुन काण्ड भयो त्यसमा कुनै न कुनै रूपमा म सम्बन्धित थिएँ, म झुट कुरा बोल्दिनँ, मैले त्यो गलत थियो, मैले गलत काम गरेँ र त्यसको चाहिँ नि मैले सजाय पनि पाएँ र मैले त्यसको प्रायश्चित पनि गरेको छु है। र त्यति बेला त्यो मैले गल्ती गरेँ भन्ने कुरा मैले महसुस पनि गरेको छु। यो चाहिँ तपाईँहरूलाई म के भन्दाखेरि तपाईँको मिडिया मार्फत म यो कुरा चाहिँ सबैलाई भन्न चाहन्छु, त्यो चाहिँ नि मैले गल्ती गरेँ। तर त्यति बेला चाहिँ जुन चाहिँ नि राज संस्थाको नामहरू जोडियो त्यो गलत कुरा हो। किन भन्दाखेरि त्यो संस्था भने पवित्र संस्था हो र त्यो संस्थाले जहिले पनि राष्ट्र र जनताको भलाइ बाहेक केही पनि सोच्दैन। तर के भने अनेक थरीका मान्छेहरू हुन्छन्, उनीहरूले चाहिँ नि आफ्नो चाहिँ कमी कमजोरीहरूलाई, आफ्नो गलत कुराहरूलाई चाहिँ नि अरूको टाउकोमा थपारिने, अरूलाई दोष ल्याएर अब पन्छिन खोज्ने त्यस्ता मान्छेहरू त्यति बेला थिए, पञ्चायतमा पनि थिए, उनीहरूले त्यो गरे है। तर त्यो यथार्थमा भन्नुपर्दाखेरि मैले एउटा हिम्मत साथ तपाईँलाई भने नि, मैले कहिले झुट बोल्दिनँ भनेर, मैले त्यो केसमा म संलग्न थिएँ भनेर मैले भनेँ नि त। मिडियामा चाहिँ भन्नु त ठुलो कुरो हो नि। मैले किन भनिरहेको छु भन्दाखेरि मान्छे इमान्दार हुनुपर्छ। मैले गल्ती गरेँ त्यति बेला, त्यसको लागि मैले उहाँलाई ठकुराठीजीलाई क्षमा पनि मागेको छु, I'm very sorry भनेर भनेको छु मैले उहाँलाई।
त त्यतिखेर तपाईँको नाम सुन्ने बित्तिकै धेरै मान्छेहरू डराउँथे पनि। यतिखेर यसो त्यसलाई फर्केर हेर्दा कस्तो लाग्छ यहाँलाई?
होइन, एउटा कस्तो भने त्यति बेला एउटा कुरा के भन्दाखेरि यसलाई गलत अर्थमा व्याख्या गरियो। तर त्यति बेला म एउटा मार्सल आर्टको खेलाडी थिएँ, म एसियाको च्याम्पियन हुँ, एसियाको चाहिँ म च्याम्पियन हुँ म।
र फुल कन्ट्याक्ट कराटे भन्छन्, जसमा चाहिँ के भन्दाखेरि मान्छेलाई ढाल्नुपर्छ। र मैले त्यति बेला के गर्थेँ भन्दाखेरि 5000 चोटि मैले उठबस गर्थेँ अनि 1000 चोटि मैले पुसअप गर्थेँ मैले है।
ओहो।
भनेपछि मैले दिनमा चाहिँ नि 6 घन्टादेखि 8 घन्टासम्म एक्सर्साइज गर्थेँ। र म चाहिँ नि एउटा चाहिँ यो चाहिँ नि विश्वको एउटा चाहिँ सर्वश्रेष्ठ चाहिँ नि फाइटर हुँ भन्ने मैले त्यो चाहिँ नि एउटा चाहिँ एम्बिसन राखेर मैले अभ्यास गरेँ हुँ। त्यही अनुसार मैले च्यालेन्जहरू पनि गरेँ हुँ, भिडन्त पनि गरेँ हुँ मैले। तर त्यो चाहिँ नि कुनै गलत उद्देश्यबाट, जस्तो अहिले छन् नि डनहरू छन् नि, डनहरू छन्, अब पैसा उठाउने गर्छन्, असुली गर्छन्, त्यो मैले गरेँ होइन।
हजुर हजुर।
मैले खालि भने एउटा चाहिँ म सर्वश्रेष्ठ चाहिँ लडाकु हुँ, म विश्वकै एउटा उत्कृष्ट लडाकु हुँ म भनेर मैले च्यालेन्जहरू गर्थेँ। च्यालेन्जहरू कति ठाउँमा चुनौतीहरू गरेको छु मैले, भिडेको छु मैले, वर्ल्ड च्याम्पियनसिपमा लडाएको छु मैले, होइन, त्यो मैले चाहिँ गरेको हो। तर मैले के भन्दा त्यसरी चाहिँ तपाईँले भन्नुभएको थियो, तर मान्छेलाई तर्साउने डनगिरी गर्ने चाहिँ मैले गरेँ
होइन, यहाँनिर अघि नै यहाँले पनि भन्नुभयो, बारम्बार मान्छेले अलिकति गलत पनि बुझे, अर्थाए पनि भन्नुभयो। त्यतिखेर अब राम्रो सम्बन्ध भएको तपाईँको राज परिवारसँग यसको पछाडि चाहिँ फलानु शक्ति छ है भनेर मान्छेले त अर्थ पनि लगाउन सक्छन् नि त, होइन? त्यो पनि त भएको होला। मेरो चासो चाहिँ त्यसमा थियो। अहिले के गर्दै हुनुहुन्छ हजुरले यो मार्सल आर्ट सम्बन्धी अहिले?
होइन। मार्सल आर्टमा के छ भने म अहिले नियमित रूपमा अभ्यास गरेर आएको छु मार्सल आर्ट अहिले पनि, अनि रेगुलरली।
अहिले
र एउटा कुरा के भने हरेक मार्सल आर्ट खेल्ने गुरुहरूको एउटा चाहिँ नि साधकहरूको एउटा चाहिँ सपना हुन्छ। त्यो के भन्दाखेरि आफ्नै एउटा मार्सल आर्टको नयाँ चाहिँ स्टाइल चाहिँ प्रतिपादन गर्ने। र मैले पनि के भन्दाखेरि अब यो करिब करिब चाहिँ नि भनौँ 45 वर्ष जति भयो मार्सल आर्ट अभ्यास गरेँ, 45, 46, 47 वर्ष जति भयो। र अनि मैले के गरेको छु अहिले के गरेको छु भन्दाखेरि धेरै लामो अध्ययन गरिसकेपछि मैले मार्सल आर्टकै एउटा नयाँ स्टाइल चाहिँ नि अहिले चाहिँ इन्ट्रोड्युस गरेको छु, जसको नाम चाहिँ वज्र राखेको छु मैले।
हजुर,
वज्र मार्सल आर्ट भन्ने, वज्र कराटे भन्ने एउटा नयाँ मार्सल आर्ट चाहिँ मैले प्रतिपादन गरेको छु। र त्यसको चाहिँ म ग्रान्ड मास्टर हो, म चाहिँ त्यसको चाहिँ फाउन्डर। र वज्र भने चाहिँ के हो भन्दाखेरि जस्तो कि चाहिँ अस्त्रहरू जुन हुन्छ,
वज्र।
इन्द्र भगवान्ले के गर्नुहुन्थ्यो भन्दाखेरि सबै अस्त्रहरू चाहिँ फेल खाइसकेपछि लडाइँमा उहाँले के गर्नुहुन्थ्यो, लास्टमा चाहिँ वज्र प्रहार गर्नुहुन्थ्यो। र वज्र प्रहार गरिसकेपछि जुन मान्छेलाई लाग्थ्यो त्यो ढल्थ्यो। त के भन्दाखेरि मैले के भन्नु खोजेको भन्दाखेरि मार्सल आर्ट पनि कस्तो हुनुपर्छ भन्दाखेरि शरीरको जुनसुकै भागले पनि चाहिँ तपाईँले एट्याक गर्न सक्नुपर्छ। र एट्याक गरिसकेपछि जसलाई लाग्छ है, जसलाई चाहिँ लाग्छ त्यो मान्छे ढल्नु पर्दछ, जसलाई लाग्छ त्यो मान्छे ढल्नुपर्छ है।
ओहो,
त्यस कारणले मार्सल आर्टको टेक्निकहरू चाहिँ नि इफेक्टिभ हुनुपर्छ र चाहिँ लागेपछि मान्छे ढल्नुपर्छ, वज्र जस्तै भनेर मैले त्यसको नाम पनि वज्र भनेर राखेको छु।
अहिले त्यो के आइसक्यो प्रचलनमा?
अनि आइसक्यो, त्यसको खेलहरू सुरु भइसक्यो। यसलाई म विश्वव्यापी रूपमा फैलाउन खोजिरहेको छु। दुई चारवटा देशमा ब्रान्च खोलिसकेका छन् है, र म त्यसमा भ्रमणमा गइरहन्छु।
हजुर। अब प्रसङ्ग खेलकुदको थियो, अब फेरि जोडियो, फेरि हामी पछाडि राजनीतिमै जोड्यौँ। खेलकुद र राजनीति कुन सजिलो हुँदो रहेछ यो?
होइन, एउटा कस्तो भन्दाखेरि खेलकुद भनेको चाहिँ नि अब जो राम्रो छ उसले जित्छ होइन। खेलकुदमा भिडन्त गर्नु पऱ्यो भने पनि जो राम्रो छ, जो बलियो छ उसले जित्छ। तर राजनीति भनेको चाहिँ के भन्दाखेरि झुकाएर पनि हान्नु पाइन्छ कि। जसरी 63 सालमा राजालाई झुकायो नि त, आर्मी राजासँग थियो, पुलिस राजासँग थियो, सारा गभर्मेन्ट राजासँग थियो, तर झुकाएर चाहिँ पछाऱ्यो नि त। राजनीतिमा चाहिँ कस्तो हुन्छ भने त्यो झुकाउनु पनि पाइने भयो है, फल पनि खान पाइने भयो। तर खेलकुदमा चाहिँ एउटा नियम हुन्छ,
त्यसको पालना गर्नुपर्छ।
गर्नुपर्छ।
अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। भनिदिनुहोस् न, फेरि पनि म दोहोऱ्याउँछु, देशको भविष्य कस्तो देख्दै हुनुहुन्छ र कसरी यो सचिनुपर्छ र कसले डोर्याउनुपर्छ?
अनि यसमा के छ भन्दाखेरि मैले अहिले अघि पनि के भनेको छु भने यो मुलुकमा अहिले स्टेटम्यानसिप छैन, नेतृत्व छैन, अहिले लिडरसिप छैन।
लिडरसिप।
त्यस कारणले अब के छ भने राजनीतिक पार्टीहरूले 63 सालमा जुन आफूले गल्ती गरे त्यसलाई सच्याउनु पर्यो, त्यसलाई करेक्सन गरेर अहिले दुई तिहाई पनि छ यिनीहरूसँग, उहाँ सरकारहरूसँग, त्यो सरकारसँग, र उहाँहरूले संसदबाटै चाहिँ नि राजालाई चाहिँ नि स्पेस दिएपछि भइहाल्छ। यो कुनै चाहिँ नि ठुलो समस्या पनि छैन, उहाँहरूले चाहनु भने त्यो भइ नै हाल्छ।
र उहाँहरूको कुनै अन्य कारणहरू होला, जसमा कमिटमेन्टहरू होला, अब चाहिँ उहाँहरूले चाहिँ जहाँबाट सहयोग लिनुभएको छ विदेशीहरूबाट, त्यहाँ उहाँहरूलाई गर्न अप्ठ्यारो छ भने जनमत सङ्ग्रह घोषणा गरे पनि भइहाल्छ। जनमत सङ्ग्रहलाई हामी सामना गर्न तयार छौँ। हिन्दुत्व राजाको विषयमा चाहिँ हामी जनमत सङ्ग्रहमा जाउँ। यदि उहाँहरूले जित्नुभयो भने हामी त्यसलाई मानिदिन्छौँ, होइन? त्यो दुई कुरा भएन भने हामीसँग सडकमा जाने बाहेक अर्को विकल्प छैन। त्यसले मुलुकको भलो हुँदैन, नेपाली जनताको भलो पनि हुँदैन। त्यसैले अब अहिले चाहिँ के भन्दाखेरि स्टेटमेन्टसिप नभएको हुनाले, लिडरसिप नभएको हुनाले हामी सबै मिलेर, हामी सबैको मुलुक हो यो, हामी सबै मिलेर चाहिँ नि एक भएर अगाडि गएको खण्डमा मुलुकलाई हामी सबै मिलेर चाहिँ एउटा सुनिश्चित गन्तव्यमा पुर्याउन सक्छौँ। त्यस कारण हामी सबै मिलेर जानुपर्नेछ र त्यो पहल चाहिँ नि यो सरकारले गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कहाँ आइदिनु भयो, केही कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।